नन स्टप ट्रक आएको छ कि लाइन हेर्नु उहाँसम्म रहेछ।
यो भिडियो लिन पर्ने हो अब आफ्नो छोरी।
यो नारायणीको पुल चाहिँ अहिले 44 वर्ष भइसकेको छ क्या। यो 2038 सालमा बनेको। तलपट्टि यसको 13वटा पुल ब्रिज, 13वटा पिलर छ। अनि यो 44 वर्ष पुरानो यो पुलमाथि यस्तो भार छ ल हेर्नुहोस्। मैले एकदम चाहिँ नन स्टप भिडियो चाहिँ बनाइरहेको छु, कन्टिन्यू अनकट भिडियो। यो अहिले चाहिँ बेलुकीको लगभग 5 बजेको छ। यो किसिमको चाहिँ यो पुलमाथि चाहिँ गाडीहरूको चाहिँ चाप हुन्छ। अब यो भारवाहन क्षमता कतिसम्म भएको गाडी चाहिँ यो बाटोबाट चाहिँ चल्न पाउने भन्ने हो, त्यो सायद छ कि छैन। यो जति पनि कुदिरहेको देख्छु यो पुलबाट। यस्तो हेभी हेभी लोडेड गाडीहरू ल हेर्नुहोस्। म यहाँ उभिरहेको चाहिँ यस्तो हल्लिएको छ नि पुल, त्यो उभिनलाई चाहिँ डर लागिरहेको छ ल। नानी डर लाग्छ छैन? यो पुल उफ्रिएको छ नि, लाग्छ? यत्रो ठुलो ठुलो गाडीहरूको जुन चाप छ नि, त्यसको पछाडि यो मोटर बाइकमा साइकलमा हिँड्नेहरूलाई एक किसिमको त्रासै छ क्या ल। ल मैले खिचेको अहिले 4 मिनट भयो है, नन स्टप चाहिँ अन गर्छु। खिचेको क्रम चाहिँ 4 मिनट छ। ल हेर्नुहोस्, यस्तो चाप छ, कति चाहिँ गाडी यो पुलमाथि भएर चाहिँ गयो होला, त्यो गाडीहरूको चाहिँ भार कति होला। ल हेर्नुहोस्, लेट्स चाहिँ म अनकट कन्टिन्यू चाहिँ म 8-9 मिनटसम्म चाहिँ म खिच्छु। त्यसपछि तपाईँहरू अनुमान गर्नुहोस्, गाडी चाहिँ यो नारायणी पुल जुन 44 वर्ष पुरानो नारायणी पुल भएर कति गाडी चाहिँ जान्छ। अहिले बल्ल अलिकति पातलो भयो होइन।
लाइट छ नि, यो पुलमाथिको लाइट, यो पनि सायद गत वर्ष नै होला यो हावाहुरीले गर्दाखेरि यो भाँचिएको थियो। जुन पोल चाहिँ जुन बेला पुल बन्यो त्यही बेलादेखिको थियो। त्यसपछि धेरै दिनसम्म बनाउने कामै गरेन है महानगरले, भरतपुर महानगर अन्तर्गत पर्छ भने पछि गएर धेरै मिडियाहरूले चाहिँ कम्प्लेन गरेपछि बल्ल यो बनेको थियो। यो भने अहिलेको यो जुन बत्ती छ यो चाहिँ नयाँ हो। यत्र यत्र अजङ्गको इन्डियन गाडीहरू। If you like my video, please like, share and subscribe. Thank you so much.